यो चाहिँ खासमा सिकाएको होइन, यो चाहिँ एक्सपिरियन्सले बोलेको क्या पाट।
ए।
तिम्रो चाहिँ अब गएर गएर क्या हुन्छ नि।
गएर गयो पक्र्ने नै हुँदैन अनि।
गिद्दी है पकलपान पक्र्ने भनेर त सम्झिँदैन नि त मान्छेले।
अँ। यहाँबाट पनि ट्याक्कै देखिँदो रहेछ हौ चिन्डे त।
खोइ।
माथि हो।
ए, यतापट्टिको उयो देखेछ के भयो?
त्यो ठाडो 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 छ नि।
अँ।
त्यता चाहिँ होइन हौ, त्यो टावर चाहिँ होइन, यतापट्टि हेर त उहाँ हौ।
अँ, मैले देखेँ।
त्यो लाइन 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 भएको क्या, त्यो माथि छतको क्या।
अँ।
त्यो पनि चिन्डेकै होइन त?
अँ, देखेँ। अँ, चिन्डेको त पछाडिको हो नि त, होइन त?
अँ।
हेर्दा त त्यहीँ हो जस्तो लाग्छ है। हुन त त्यहीँ हो, आधी घन्टा जस्तो हिँड्यो भने पुगि त हाल्छ। 40 मिनट। अँ, स्टार्ट गरेर ल पाट।
ल ल। यो कतिको हाइट हो फेरि? तिन तलाको हाइटमा त होला है। कि बढी छ हौ त्योभन्दा?
खोइ पाट।
तिन तले त होला।
तिन तले छैन होला हौ भाले, यसरी हेर्दा त।
होइन, दुई तले त होला।
अँ, दुई तले चाहिँ छ, दुई तले समथिङ छ होला, तिन ताले त छैन होला जस्तो लाग्छ।
तले।
तिन ताले हो कि बा हल्का हल्का सानो ताले हुन्छ नि त्यो छतहरू सानो सानो भएको भने बुझ्यौ नि, छतको उचाइ सानो भएको। पाट मैले साँच्ची हालिसकेँ नि हाम्रो ऊको दानाबारी गएको।
सब हालिसक्यो?
हालिसकेँ, तर केटाहरूलाई चाहिँ नपठाउने।
ए।
सब केटाहरू मुख छाडेको, एकअर्काको बिल्ला हानेको, जस्तो कि अब तिमी र म हिँड्दैछु भने विकलको हानेको जस्तो क्या। मेन त गगन सन्याम होइन अहिले भेटेको छ मेन।
ए, तिमीले पुरै हेऱ्यौ भिडियो?
अनि सौजनले चाहिँ फेरि कसलाई छोडेको छैन है, म त हेरेको छु नि।
सबजना त्यस्तै हो।
सौजनले प्रिन्सेसलाई पनि भनेछ होइन, जसलाई पनि दिएको, तिमीलाई पनि दिएको छ होइन।
सबजना त्यस्तै हो। म ऊ त मुख अगाडि पनि भनिदिन्छ। ड्याङ ड्याङ क्या, जेसुकै चित्त दुखोस् कि जेसुकै दुखोस्।
तर होइन, उसले फेरि अलिक अगाडि भन्ने अर्कै हुन्छ नि त, अर्कै अलिक ऊ हुन्छ नि त हार्स। प्रिन्सेसलाई पनि छोरी हो यस्तो चाहिँ नबनाऊ है केटा हो, पुरा दिरहेछ प्रिन्सेसलाई पनि हो, प्रिन्सेस पछाडि हुन्छ नि। अनि कसरी हुन्छ अनि पाटनी। मैले पनि एउटा भागमा चाहिँ कलेजलाई पुरा मुख छाडेको छु।
सबलाई होइन। त्यतिखेर हाम्रो त्यो तलै हो।
अँ, अँ ओइ पाटलाई याद रहेछ है, पुरै मुख छाड कलेजलाई।
मुसान तिमी म थिएँ नि त।
मरेको हौ गनाएको यार।
कुखुरै होला हौ।
मजाले नगाडेको नि। ओए बाट यस्तै कुखुरा फारममा मान्छे मारेर खायो भने थाहा नपाउने रहेछ है। आफ्नै फारममा भने चाहिँ। अझै कस्तो हुन्छ त्यो किमा बनाएर चाहिँ कुखुरालाई खुवाइदिँदा थाहा नै भएन नि
ए, त्यो त थाहा नै पाइँदैन नि। पुरै किमै बनायो भने त कहाँ थाहा पाउँछ र। खान्छ होला, त्यो गेमको फिक्स
ए पब्जी सब्जी
जर्सी त्यस्तै।
म त त्यस्तो कहिले इन्ट्रेस्ट लागेन हौ भाइ पब्जी सब्जीहरू क्या।
कलेज चाहिँ पुस्नु सक्छ 4 बजीसम्म चाहिँ दिउँसो बेला गयो।
होला।
स्कुटर कहाँ छ त्यहाँ पुगिसक्यो।
ए पुगिहाल्छ नि स्कुटर। चिनेको छ ल त्यो केटा त।
कहाँ
अँ
दुईजना रहेछ फेरि एउटा कलेजको त्यो वीरेन्द्र के गर्ने हो,
के होला त।
महेन्द्र वीरेन्द्र नाम पनि कस्तो राजाको नाम पालेको हो। महेन्द्र त खासमा काठमाडौँ पनि छ है कि छैन पो?
जस्तो कि हेर त पाल अहिले तिमी गाडीको बाटो हिँड्दैछौ त्यो के हो यो सेतो सेतो लाइनमा हिँड्दैछौ तिमी।
ए,
के अरे पाट महेन्द्र वीरेन्द्र?
महेन्द्र त काठमाडौँमा पनि छ होइन, छैन पो भनेको क्या।
ए छ नि, वीरेन्द्र हस्पिटल पनि छ काठमाडौँमा।
यिनीहरू चाहिँ कस्तो ब्रान्च जस्तो हो कि?
होइन होइन, त्यो राजाहरू भएर उनीहरूको नाम चलाएको नि। जस्तै कि ओसो पार्कलाई पनि पहिला बिपी कोइराला पार्क भन्छ नि त,
बिबी पार्क भन्थ्यो।
जस्तै बिपिकेआइएचएस हेर, सरकारीहरूले त्यस्तै चलाउँछ हौ
कुद्दा कुद्दै बाटो सकिरहेको छ।
बिचरा।
हट। भरेमा मैले त चिनीको बोतल हो भने भनेर क्या यति हुन्छ। दौरा खोज्ने बेला हुन्छ माथि पुगेर फेरि। हामीलाई ब्ल्याक टी भन्दा महँगो पऱ्यो अरे यसरी खाँदाखेरि त।
के?
यसरी खाँदाखेरि क्या। ब्ल्याक टी त कति 20-25 रुपियाँ त पर्छ नि, 10-20 रुपियाँ। ल भाइ एक्लै भयो त तिमी?
कहाँ हो तिम्रो घर? माथि चिन्डे डाँडै? Welcome to चिन्डे डाँडा लेखेको ठाउँमा।
ए हो।
कुन स्कुल पढ्छौ?
पुलिस। खतरा रहेछ है ल पुलिस। 1 किलोमिटर 14 मिनटै।
अहिलेको भाइले धुवा मात्रै खुवायो यार हामीलाई।
फर्क्यो होला त्यहाँदेखि।
हाम्रै अगाडि कुदाएको त्यो कार्बन मोनोअक्साइड खाइन्छ क्या बाटो, रगत काम गर्नु छोड्छ क्या, सास फेर्नु अप्ठ्यारो हुन्छ कार्बन मोनोअक्साइडले। फेरि ओडरलेस र कलरलेस हो कार्बन मोनोअक्साइड, गन्ध पनि हुन्न, देखिँदैन नि। कत्रो ठुलो गाई हो बाजे,
त्यही भन्न आँटेको
कत्रो ठुलो।
त्यो चाहिँ बाहिरवाला गाई रहेछ, ब्ल्याक एन्ड व्हाइट।
बाजे छुँदा हुन्छ? बाजे कत्रो ठुलो हौ।
विदेशमा यस्तै कलरको हुन्छ नि गाई होइन, कालो र सेतो चाहिँ।
अँ त्यही त,
तर त कत्रो है।
त्यही त, किनेको होला बाजेले। हुन त सबै किन्छ नि होइन, त्यो विदेशको हुन्छ नि त्यो जात किन्नु पाइन्छ मिक्स गरेको। खोइ के गोरुले त्यसको स्पर्म लिएर
चौरी चौरी भन्ने चौरी गाई टाइपको भनेको कि बुल चाहिँ होला अक्स।
बना। अँ भाट खोइ त्यस्तो मलाई थाहा भएन,
बुल भनेको चाहिँ साँडे, अक्स भनेको चाहिँ गोरु हो के हो?
थाहा भएन बट त्यस्तोहरू त एग्रीको भए थाहा हुन्थ्यो होला।
एग्रिकल्चर।
अँ अहिलेको अङ्कलहरू पो हिँड्नु त, तर कहाँसम्म जानु भन्ने रहेछ
तर हिँड्दो रहेछ सुन्नु मेरो हाम्रो घर कहाँ
होला।
म त कहाँ सिक्नु सक्छु त।
टाइम कति भयो भाइ अहिले?
4:40 ट्याक्कै। 2 किलोमिटर। आज त अब क्लियर रहेछ है। आज अलिक बढी टाइम लाग्दैन हामीलाई। मैले तिमीलाई स्लो डाउन गरेको छु। आज हल्का वेटले पनि यस्तो फरक पऱ्यो। तपाईँको हल्का हल्का त हल्लिन्छ त पुरै, अब अलिक हाम फाल्यो भने पुरै उफ्रिन्छ नि। हजुर, तर हिँड्दै मात्रै चाहिँ हुँदैन, हुँदैन। तपाईँको फेरि मोबाइल पनि अलिक राम्रै हुनुपर्छ। अहिले तपाईँको स्यामसङ एस, तपाईँको S24, S23देखि चाहिँ त्यो भाइब्रेसन, त्यो वोबल भन्छ कि, वोबल हटाउने छ क्या अहिले। भित्र क्यामेरा नै यसरी हल्लिन्छ क्या। अनि आइफोनमा पनि छ। ए हो, S20 पनि हुनुपर्ने त, मिल्छ होला। अँ, 500 त पर्छ यसलाई, यो स्ट्र्यापलाई। अनि तपाईँले त्यो एफपिएस खिच्दा पनि 60, त्यो 30 60हरू छान्नु पाइन्छ कि, 60मा हाल्नुभयो भने हल्लिँदै हल्लिँदैन। हजुर, बाइकतिर दामी हुन्छ नि तपाईँको। 60मा हाल्नुभयो भने त हल्लिँदै हल्लिँदैन भिडियोहरू। रनिङ गर्दा त हल्लिन्छ। रनिङ गर्दा त यो वेट हुन्छ नि त, यसो गर्दा यसो माथि तल हुन्छ क्या यो नै फोनै। अलिक राम्रोवाला स्ट्र्याप किन्नुपर्छ होला त्यसको लागि त। तपाईँको रनिङै गर्नुहुन्छ भने त त्यो गोप्रो लाउँछ नि त यसरी यहाँ। लाग्ने हो पान।
यो बोक्दिन्छु।
तिमी बोक्ने?
धेरै बोक्नु।
हजुर दाइ, माथि गएर चिया खाएर आऊँ भनेर नि दाइ। चिया फेरि यहीँ बोकेको क्या दाइ, झोलामै। अँ, झोलामै। अँ, ग्यास स्यास बोकिरहेको छु। त्यही गर्दा भारी भयो क्या। हजुर, अरू बेला 25 मिनट जस्तो आइपुग्थ्यौँ कि यहाँ, यो बोकेर त 31 मिनट लाग्यो आज दाइ। अँ, यसले अलिक हेभी छ नि त, ग्यास स्यास चुला सुला भाँडा डेक्चीहरू बोकिरहेछ। हजुर।
देखेको देखेन?
देखिनँ म, पिङ्क लाउने मात्रै देखेँ।
हो, काली लाउने पो राम्रो रहेछ। पिङ्क लाउने पनि राम्रो राम्रो रहेछ। तर चाहिँ काली लाउने चाहिँ
होला नि पाट सुन होला, सुने पनि केही छैन। म त वास्ता लाग्दैन है भाट।
हो, तर यिनीहरूलाई पुरा गरोस् भन्ने चाहिँ हुन्छ।
अँ ओ यस्तोहरू चाहिँ नभन है फेरि, यस्तो सुनाउनु चाहिँ गिल्टी हुन्छ नि फेरि।
सुन्दैन यत्रो त।
यो सुन्यो भने राम्री रहेछ यताउता भन्ने सुन्यो भने चाहिँ के कि
उयो हुन्छ नि त, राम्री रहेछ भनेर भन्नु।
अँ, इगो बुस्ट हुन्छ नि त। वेटले हो कि केले हो आज ढिलो भयो त हौ बाटो।
वेटले नै होला।
अरू कुरा त केही फरक छैन होइन र?
फरक पार्छ नि वेटले त।
31 मिनट लाग्यो यार बा।
यस्तो रहेछ नि त।
छुट्टेको छ होइन, बोकिदिइहाल्छु बाटो।
अप्ठ्यारो हुने रहेछ यस्तो बिचै हुन्छ बाटो।
अँ। वेटले फरक पार्दो रहेछ साथी। म पो आज अलिक ऊ भएको होला भनेको। कोही बेला एनर्जी हुँदैन नि त।
आज वेदर क्लियर रहेछ यार। साट्ने हो पाट? पानी बोक्नु पाट। माछेको यहाँ पानी 2 लिटरको छ क्या माछे।
कोइला पो रहेछ त यहाँ त है।
अँ पाट डढेलोको होला।
त्यही हो कि क्या हो भाटभाटिनको पाट है? किनकि त्यहाँदेखि यतापट्टि हेर न, त्यो साइडमा एउटा बनाएको छ नि त नयाँ बिल्डिङ।
त्यही रहेछ हौ पाट है।
गुरुङ अघि त उयो पार्टी प्यालेस त्यहाँ छ।
ए अँ हो, त्यही रहेछ पाट।
जाउँ।
कता बस्ने बाट? बाट कता बस्ने?
हुन्छ।
यहाँ तल पनि छ बस्ने ठाउँ चाहिँ।
कहाँ?
यहाँ त कङ्क्रिटको देखेको छ बस्ने ठाउँ।
ए यहीँ?
अँ, यहाँ तल क्या कङ्क्रिटको।
अँ, तर दिउँसो हेरिन्छ होला नि त फेरि।
नथिन्छौँ। पाट छ्यालाक्क भएछ ब्यागले गर्दाखेरि आज।
उमा?
अँ, फरक पर्दो रहेछ यार।
पर्छ नि।
म त आज म पो अलिक एनर्जी नभएको हो जस्तो लागिरहेको थियो क्या।
वेटले धेरै फरक पर्छ।
तर धेरै त छैन होला त हौ, 4-5 किलो त होला नि।
नदेखेको बेलामा त त्यो वेट पनि धेर हुन्छ नि त।
हुनु त हो, 4-5 किलोको बोसो बोकेर हिँड्दा कस्तो हुन्छ होइन बाट?
एउटा सिङ्गा चाहिँ भारी मान्छे
औ यता छाया बस्नु, यहाँ पनि छाया रहेछ तर। चलाक्कै भयो आज तर कस्तो क्लियर यार।
कति मिनटमा आइपुगेको छौ? 50 मिनट लाग्यो।
48, 47, 2 मिनट बस्यौँ त्यहाँ, 3 मिनट जस्तो बस्यौँ, त्यो घटायो भने पनि 44। ए 40 होइन न, 2 मिनट मात्रै बस्यौँ, 31मा पुग्यो त। 45 ट्याक्क 45 लाग्यो भाइ। अरू बेला नभए हामी 43, 38सम्म आएको छौँ।
अस्ति 38मा आएको होइन बहिनीलाई पछ्याउँदा।
अँ, बहिनीलाई पछि पछि मासाले त्यो बहिनीलाई त।
लेटेस्ट आइफोन रहेछ दाइको।
ए हो,
त्यो के भन्दा दाइ हो क्या, हाम्रै स्कुलमा पढेको पढ्नु चाहिँ।
ए हो,
दुई ब्याच जुनियर ए सिनियर जस्तो लाग्यो, 2-3 ब्याच।
चिनेन त तिमीलाई नि।
चिनेन होला। फतेपुर कि कता बस्थ्यो पहिला?